के साह्रो हुँदैछ।
दाजु चाक्ची नदेखाउनु।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म चाहिँ अघि नै भिडियो बनाउँदा हुने हैन, सुरुमा भोक लाग्छ कि मलाई, अनि खाजा चाहिँ अघि खाइसकेको, अनि त्यहाँदेखि बल्ल अब भिडियो स्टार्ट गर्दैछु। अब मैले चिया पकाउनु पर्ने हुन्छ कि, चिया त यहाँको फेभरेट हो नि त, लोकल चिया हुन्छ, मिठो हुन्छ हैन। अब मैले चिया पकाउनु पर्ने हुन्छ। अनि त्यहाँदेखि बहिनी चाहिँ अघि चिया टिप्नु जानुभएको छ, अनि त्यहाँदेखि म चाहिँ चिया पकाएर जान्छु। त्यो पनि त्यो पत्ती चियाको मात्रै पछि चिया होइन कि, दुध पनि छ नि त, दुध चिया पकाउनु पर्ने हुन्छ, मिठो हुन्छ। सो अब के के गर्छु, किप वाचिङ। मैले चिया भिजाएर राखेको थिएँ, अनि यहाँ मैले तारिसकेँ, कलर यतिको आएछ। यो चाहिँ एकपल्ट खाइसकेको चिया हो नि त, अनि अलिक त्यस्तो कलर देखेको छैन, त्यस्तो कलर आएको छैन, नत्र त कालो आउँछ क्या, तर त्यस्तो कलरले त मात्छ के, अर्ग्यानिक भएर हो नि त मात्छ। अब चाहिँ म चिया पकाउँछु है त। लिइसक्यो, अनि यहाँ यो रेडी छ रङ। अब म मिक्स गरेर मिठो चिया बनाउँछु। बास्यो। अब चाहिँ म चिया पाकिसक्यो। मम्मी चिया पाक्यो त, यतै ल्याउनु कान्छी त? ए ल, कान्छीलाई बोलाउनु नि। अब चाहिँ चिया पस्किनु पर्ने हुन्छ है। मैले चाहिँ सोचिराखेको छु कि अब चाहिँ म डेली भ्लग बनाउँछु भनेर होइन, तर कहिलेकाहीँ के मुड हुन्छ अनि त्यहाँदेखि बनाउनै छोड्छु क्या। म चाहिँ बनाउनु चाहिँ मलाई एकदम मन परिरहेको छ। अब चाहिँ म चिया पस्काएर उतै लान्छु मम्मीहरूलाई। अब चाहिँ म चिया पस्किन्छु नि त होइन, अनि त्यहाँदेखि मलाई फेरि भिडियो बनाउनु मन लाग्यो। अघि चाहिँ के भयो भने होइन, चिया त्यो लाउँछु अघि नै त्यो भिजाएको थियो नि त, अनि त्यो मात्रै लाएर बनाउनु पऱ्यो भनेको त कलर नै पुगेन क्या। अनि फेरि मैले चियापत्ती त्यहीँ हालेको छु। अब म तारेर मम्मीहरूलाई लग्छु। हेर न, खालि समात्नेले म समात्दिनँ क्या, त्यही भएर मेरो हात पिल्सेर तातोले यो यस्तो भयो क्या। भिडियो बनाउँदै गर्दाखेरि म बिर्सिहाल्दो रहेछु क्या। अब चाहिँ म यहाँ अघि चिया तारेको थिएँ नि त, चिया तार्दैछु। कस्तो राम्रो कलर आएछ क्या चिया हालेपछि चाहिँ। चियाको बाफ दामी आइरहेछ त। मम्मीले चाहिँ यो पेलामा मात्रै खानुहुन्छ क्या, अनि पेलामा मम्मीलाई चाहिँ, मम्मीलाई चाहिँ पेलामा लग्छु। हामी चिया खाने भनेको 3-4 जना मात्रै हो, चारजनालाई चिया। खाजा चाहिँ फेरि भक्कु अघि खाइसकेको नि, अब खाजा खाइसकेपछि पनि फेरि चिया खान मन लागेको पनि। चियाको कलर त राम्रो आएको छ, तर कस्तो भिडियोमा चाहिँ सेतो देखेको क्या। म चाहिँ चिया बोकेर जाँदै थिएँ, तर ठ्याक्कै आइपुग्नु भयो क्या। यो इस्कुसको मुन्डा चाहिँ आज सब्जी खानुपर्ने हुन्छ नि। फेरि चियाको रङ हेर्नु त कस्तो, यहाँ चाहिँ सेतो देखिन्छ तर राम्रो ठिक्क आएको छ नि।
मिठो हुनु।
गर्नुभयो?
छ्या टिप्न जाउँ न, नदेखाउनु न।
चिया टिप्न आउँछु भनेको कि मम्मीले यहाँनिर कतादेखि आउनु, म के गरेर आउनु। अब यो इस्कुसको मन्डा भरे सब्जी खानुपर्ने हुन्छ। चिया कस्तो भयो मम्मी? मिठो छ? तपाईँलाई चाहिँ कस्तो भयो? हेर्नु न, यस्तो छ कि म सोध्नै मन लाग्दैन, सोध्दिनँ म। अब चाहिँ म पनि फेरि लागेको चिया टिप्नु। बहिनी चाहिँ गइसक्नुभयो। अब चिया मात्रै मिठो हुन्छ भन्दै खाएर मात्रै त भएन, टिप्नु पनि पर्यो। रिसले बम भएर कुदेर हेर न एउटा चाहिँ खुब चाहिँ आमा नि, किन चाहिँ रिसाउनु अरे, रिसले चुर भएर मैले भिडियो बनाउँदा बनाउँदै सबै कामै बिर्सिसकेँ। कहाँको टिप्नु अरे कान्छी? यहीँको?
यसोमा सुत्ने बेलामा गर्नु ल।
यस्तो छ यहाँ चिया, यहाँ त मसिनोहरू मात्रै छ।
म त्यस्तो चाहिँ नगरौँ ल। त्यत्रो घन्टा चाहिँ कति घन्टा?
मन चियाको बोटमा भनेर टिप्नु पर्ने हुन्छ अब चिया। यो चाहिँ लोक्ती सुकाइराखेको, यो चाहिँ स्याउको ए स्याउको होइन, आरुको बोटो। यो स्याउको कि आरुको बोटो?
त्यो स्याउको
स्याउको बोट।
छेउ डिलको आरुको हो तल
अनि ऊ त्यो ठुलो बोट चाहिँ आरुको हो। यो चाहिँ किवी, किवी चाहिँ यस्तो धेरै उयो लागेको छ। यो चिचिलै लागिसकेको हो, फुल हो लागिसकेको छ।
फुल हो फुल।
यहाँ हामीले चाहिँ चिया टिपेर यहाँ ल्याइपुर्याएको ऊ परदेखि।
मैले चाहिँ नदेखाउनु।
यस्तो धेरै चिचिला लागेको छ यो किवीमा। फुल चिचिला भन्नु मात्रै आउँछ, खालि फुल चाहिँ हो। पछि चाहिँ कति फल्छ थाहा भएन। ए तल कस्तो धेरै देखिरहेको छ क्या। अब यो मसिनो यताको चियाहरू टिप्नुपर्ने हुन्छ। यो हेलो, फेरि हेलो। हामीले चाहिँ यहाँको चिया टिपिसकेर अब माथि जाँदै गरेको, माथि चाहिँ बगान जस्तै थोरै छ, म देखाउँछु ल तपाईँहरूलाई। हाम्रो मकै र आलु चाहिँ यत्रो यत्रो भइसकेको छ, ठुल्ठुलो पो भइसकेको छ। मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भनेको यही होला जियामा। कान्छी चाहिँ हिँड्दै हुनुहुन्छ। यो यस्तो फुल चाहिँ के साह्रो। यो चाहिँ जङ्गली स्ट्रबेरी हो नि फेरि साथीहरू, खानु मिल्छ कि मिल्दैन पो? यो चाहिँ खानु पनि मिल्छ ल। जङ्गल गुलाबको फुल फुलिरहेछ। अब घरमा गुलाबको फुल छन् त छ, तर हेर्नु न जङ्गलमा पनि गुलाबको फुल, जङ्गलमा पनि गुलाबको फुल फुलिरहेछ, तर यस्तो भइसकेको छ। यता पनि पो रहेछ त। यो कलर चाहिँ कस्तो क्युट राम्रो। अनि हाम्रो चाहिँ चिया बगान आइपुग्यो। यहाँ चाहिँ यस्तो धेरै मुना आएको रहेछ यो बोटमा चाहिँ।
एउटा हात अलिक ढिलो चल्छ कि मेरो।
मेरो चल्दैन दुइटै हात। यत्तिको चाहिँ टिप्नुपर्ने हुन्छ है चिया चाहिँ। उफ, के साह्रो घाम लागेको। चिया टिपी बल्ल सक्यो। अघि चाहिँ बिहान चाहिँ कस्तो जाडो थियो नि त, अनि 1 2 3 तिनवटा खाप लुगा लगाएको थिएँ। अनि अहिले चाहिँ घाम लाग्यो, घाम लाग्दै एकछिनै लाग्छ, एकछिनै के अरे हराइजान्छ नि त। अनि त्यहाँदेखि चिया चाहिँ यति टिपेको छु। चिया टिपिसक्यो। अब चाहिँ फर्किने घरमा, माम त खानु पर्यो, भोक लाग्यो। आज चाहिँ घाम लागिरहेछ। ड्रागन फ्रुट अस्ति नै लिएको थिएँ मैले, खानुपर्ने हुन्छ। म बेला काट्छु। मैले चाहिँ ड्रागन फ्रुट्स काटिसकेँ। अब म बोलाउन जान्छु बहिनीहरूलाई। यो कुखुरा कति साह्रो बासेको। ल आउनु, ड्रागन फ्रुट्स खानु।
अँ दिन त्यो कस्तो दामी। तपाईँको फोन चाहिँ म फुटाइदिन्छु है भाउजू।
केमा फुटाउने, कहाँ फुटाउने? आजको काम चाहिँ यो फुल रोप्ने काम हुँदैछ।
भाउजू चाक चाहिँ नदेखाउनु।
त्यही देखाइदिन्छु अहिले म। फुल रोप्नु अब कसरी?
अब माटो भिजाउने अनि यो यसरी गाड्ने, यसो यसो गरेर यसो गरेर।
भिजाउने। ए ल आउनुहोस्। आजको खाजा चाहिँ रहेको छ करेन्ट चाउचाउ। आजको खाजा चाहिँ करेन्ट चाउचाउ रहेको छ। त्यसमा यो दुईवटा लोकल अन्डा, पानी उमाल्दैछु। अब म पकाउँछु अनि खानुपर्छ है त।
ए कसले?
खाजा चाहिँ पाकिसक्यो, अब हामी खानेछौँ।
होइन, यसले यो काठले मिठो गर्छ। मिठो मिठो नानी, मिठो खाऊ।
कोसी चाहिँ उज्यालो रे, कोसी चाहिँ अँध्यारो झ्याम्पु पऱ्यो।
होइन,
नानीले छ नानी यता राख।
पर झ्यालदेखि चाहिँ त आउँदो रहेछ। साथीहरू खाजा खाएर पनि सक्यो होइन। अनि सबैजना फेरि बेलुकाको अब हल्का काम हुन्छ नि त यता त्यता, अनि गइसक्नुभयो। म चाहिँ कहाँबाट काम सुरु गरौँ भनेर होइन, यहाँनिर यत्तिकै छ नि त यहाँ खाएकोहरू। अब टिपेर म चाहिँ धोएर खाना सब्जी पकाउनु पर्ने हुन्छ बेलुकाको लागि। मम्मीहरू चाहिँ उता अरू काम गर्नु जानु भइसक्यो, मम्मी पापा बहिनीहरू पापा जस्तै जाँदै हुनुहुन्छ। अनि त्यहाँदेखि आजलाई यति नै भिडियो। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। बाई।